हेलो नमस्ते एन्ड welcome back again सम्पूर्णलाई ठाकु ब्लग्समा फेरि पनि स्वागत छ। न्यू डे न्यू ब्लग लिएर आइसकेको छौँ ठाकु ब्लग्स। आज चाहिँ हामी जाँदैछौँ मुलाबारी दर्याम दर्याम गर्न मुलाबारीतिर। सो आज चाहिँ नि मैले घरमै बसेर सधैँ घुमेको भिडियोहरू बनाउँथेँ। आज घरमा चाहिँ नि तरकारीहरू यताउता बारीहरू देखाउनेछौँ। घरकै काम कति बाहिर हिँड्ने भनेर घरमै देखाउन लागिरहेको छु। घरको भिडियोहरू छ। आज चाहिँ हाम्रो विशेष प्लान भनेको मुला उखेल्ने, मुलाबारी दर्याम दर्याम हान्ने हो। सो हेरौँ है त, र अरू पनि हुनेछ। ममसम्म बनेर आजको लास्टसम्म हेर्नु होला। अनि त्यसपछि भिडियोमा लाइक सेयर कमेन्ट अनि नयाँ छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त, प्लिज। Let's go. यत्रो आलु खेर गएर है, अरे यो
बाहिर निक्लेर है, बाहिर निक्लेछ यार। कति खाने हो दुईजनाले?
दुईजनालाई कति खाने
कमसेकम बिहा गरे त चारजनाले खान्थ्यो भन्ने हुन्थ्यो।
अनि
छैन।
तपाईँहरू देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो बारी। अस्ति नै योभन्दा पहिला चाहिँ नि यहाँ ड्याममै सागहरू थियो, सागहरू फुलेर गेडा लगाइसक्यो, यस्तो भइसकेको छ। सो अहिले चाहिँ बारी खाली नै छ। यो दुई चारवटा सिमीको बोटहरू यिनीहरू पनि सफा गरेको छैन, यस्तो फोहोर भइरह। ठाकु आजकल अलिकति अल्छी भएको छ, अब हुँदैछौँ। यता काँक्रोहरू पनि रोपेछ। सो बिस्तारै फेरि यो बारीलाई हराभरा बनाउने छौँ हामी। यता बेर्नाहरू लगाइरहेको छु, यो काँक्रोको बेर्नाहरू, भेन्टा, करेला यो सबै छ छन् त। अब बिस्तारै हाम्रो बारी फेरि पनि भरिनेछ। तपाईँहरू यता नजिकमा बस्नुहुन्छ, नारिता चिबाको नजिकमा बस्नुहुन्छ जापानमा भनेदेखि तपाईँहरूलाई पुदिना चाहियो भने आउनुहोस् यहाँ, जति चाहिन्छ त्यति टिपेर लैजानुहोस्। यहाँ टन्नै छ। मैले यो भनेको सबै उखालेर घाँस काटेर फाल्ने हो, खाएर भ्याउँदैन। अनि अरू कोही मान्छेहरू यता नजिकमा हुनुहुन्छ भने यहाँ डल्ले खुर्सानीको बेर्नाहरू पनि जमाइराखेको छु मैले, आउन सक्नुहुनेछ। जो चाहिँ घरसम्म आउन सक्नुहुन्छ उहाँहरूलाई हामी दिनेछौँ। तपाईँहरूलाई देखाउँछौँ। यता चाहिँ हाम्रो बारी बारी झाडी भएर सबै झाडी भएर हैरान छ बारी। यो आलु बारी हो। अस्ति नै भिडियोतिर देख्नु भएको थियो तपाईँहरूले, यस्तो झाडी भएको आलुको बोटहरू अहिले सबै मरिसक्यो। आलुहरू अब खन्ने बेला भइसकेको छ। अनि यो आलु सँगसँगै यो धनियाँहरू सब फुलेर, धनियाँहरू फुलेर सब उयो भइसक्यो। यो आलु खन्न बाँकी नै छ, खन्नु पर्ने छ। र यहाँ बिच बिचमा टमाटरहरू छ, टमाटर नि फल्न लाएर रहेछ। आलु चाहिँ अब यी राम्रोसँग नपुरेपछि बाहिर निस्केपछि यस्तो हरियो हुँदो रहेछ। अब यो काम छैन, यो यत्रो आलु खेर गयो होइन, यहाँ पनि यो हरियो भइरहेको रहेछ। यो आलु चाहिँ माटो बाहिर निस्केपछि चाहिँ नि हरियो हुन्छ, बिग्रिन्छ, खर्याम खर्याम गर्छ, मिठो पनि हुँदैन। सो धेरै आलुहरू निस्किया। अब मलाई लखर लखर भएर डुलेर हिँड्नै फुर्सद छैन। अनि आलुहरू यस्तरी निस्किन्छ, यिनीहरू कामै छैन, त्यस्तो भइरहेछ। त्यही भएर आज चाहिँ घरमै बसेर के के गर्नुपर्ने हो गर्ने भनेको। विशेष गरी आज चाहिँ अब यो मुलाहरू उखाल्नु पर्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँदेखि मुला मुला छ। यो आलुबारीको छेउछाउमा चाहिँ सबै मुला रोपे हो मैले, यत्रो यत्रो भएको छ। किरा पनि छ, यस्तो किरा, के किरा यस्तो ठुलो मुला पनि सानो छ त। अनि ओ खले कस्तो चल्दैछ त?
झाडीबारी दर्याम दर्याम
झाडी आलुबारी दर्याम दर्याम, झाडी दर्याम दर्याम। यो मुला कत्रो म्याम फुली, आमामा आलुबारी सानो छ त फेरि, यत्रो आलु खेर गएर है, अरे यो भएर कुट्देऊ न यसो कहीँ हुन्छ, फर्किँदैन होला।
बाहिर निक्लेर है, बाहिर निक्लेछ यार।
हरियो त यो त सबै निस्कियो कि, यो त सबै हरियो हरियो छ, सबै हरियो छ यी जताततै सब वेस्ट के आलु बाहिर निस्केर। माटो त थुपारेको थियो, यो चाहिने भन्दा धेरै फले नि त, त्यही भएर नि त्यस्तो भएको हो कि। यो खन्यो भने 20 15-20 वटा निस्किँदो रहेछ।
यो
दुई तिन मुरी ढुक्कै हुन्छ, एउटा दुइटा खेर गए पनि के भयो र हामीलाई।
अनि यतिमा त हुन्छ होला त अनि
कति खाने हो दुईजनाले?
दुईजनालाई कति खाने?
कमसेकम बिहा गरे त चारजनाले खान्थ्यो भन्ने हुन्थ्यो।
अनि तिमीले नगरे चाहिँ किन?
छैन कानै सुन्दिनँ यार।
यहाँ अब कर्कौलो है, कर्कौलो हुन्छ अब यहाँ 10-12वटा कतिवटा, 1 2 3 4 5 6 7 8, 8 9वटा बोर्ड रहेछ।
भर्खर होइन कि गाभा भन न गाभा
8 9वटा बोर्ड नै खान सक्दैन बुङ्गाहरूले। अब यो मुलाहरू हेर्नुहोस् तपाईँहरू, मुला सरो रहेछ। यो हेर्दा यस्तो देखिन ठुल्ठुलो छ नि यहाँ त, यो मुला त ठुल्ठुलो छ। यहाँ सबसे ठुलो मुला चाहिँ मैले कहाँ देखेको थिएँ यहाँ, यो वर्षको सबसे ठुलो मुला चाहिँ यो होला हाम्रो, यही होला है घले है, सबसे ठुलो है, मोटो त लामो त
होला। त्यो ठुलो होइन र, ठुलो उता पनि ठुलै छ, उता पनि ठुलो छ।
त्यो उस्तै उस्तै छ। यो झन्की छ त, उखाल्न सक्छ? ल त्यो उखालेर हेर त, ल देखाउ त कतिको बल लाग्दो रहेछ।
उखाल्थ्यौँ होइन।
कत्रो छ, गडेको त छैन होला,
ओए ठिक्क धेरै
डल्ले पो रहेछ, धेरै गडेकै छैन के।
टाढो खायो यार।
के को घाटा खाने एउटामा यत्रो, के को घाटा खाने। त्यो उखाल, यो नि उखालिदियो, यो नि किराले खाइसक्यो त्यो बिच, त्यो सबै। यो चाहिँ अलि लामो रहेछ।
यो लम्बे छ यो है। आलु पनि खन्ने बेला भइसकेको थियो यार, टाइमै छैन यार, लास्ट बिजी यार।
तिमी त अनि गर्लफ्रेन्ड हेर्दै हिँडेछ, बारीमा सफा गरौँ घले भनेको मान्दैन, खालि केटी मात्रै खोज्दै हिँडे, बिहा गर्ने होइन।
नानी हिँड्छौँ त
यसलाई टक्क धुनुपर्छ अब, पसेन यार।
पसाउ न। खै के भएको छैन।
यति हो, छोडे छैन नि
यहीँ यहीँ माटो जान्छ उता। यो एक लट, अर्को लट पनि छ होइन।
त्यो, पछि एकैचोटि काट्न नि सक्दैन त्यो, भाँच्यो ल।
नभएको छैन यार सोल्टी यार। यो माथि हाल्यो।
के हो यो गु रहेछ त यहाँ त यार, होइन
चार्देऊ न एकचोटि। मुलाले नै हग्दो रहेछ होइन भनेपछि।
यो टाँसेछ यार, हाल्यो क्या। साबुन र जुस लिएर आउन यार, यो त यसलाई एकचोटि तिम्रो टाउकोमा हानौँ न, फुट्दो रहेछ नफुट्दो रहेछ।
ल
चाहियो
माम्पाको उल्टोरी हानेर रनक्कै पाऱ्यो यार। म फेरि ल हान भनेर थाप्दिएँ।
छापेपछि कहाँ छोड्नै भएन नि, छापेपछि
म त त्यो भाज्ने गरेर त हान्छ होला भन्ने भयो क्या।
धन्न बाँच्ने गरी हाने। अब त तिम्रो टाउकै फुट्यो।
होइन होइन, त्यो टुप्पाले हान्यो भने त, त्यो जराकोले हान्यो भने त भाँचिन्छ नि त।
खै म खिचिला यसो पनि यो त फेरि काटेपछि त धेरै हुन्छ है झन् है। एउटा डब्बामा गरे भइगयो हामीले, अर्को डब्बाहरू छ त हामीसँग पनि। गुरुङाइन घलेले गरिरहेछ यहाँ मुलाको गाडुवा आचार के भन्छ त्यसलाई? हामी त गाडुवा आचार भन्छ।
मलाई त थाहा छैन, मैले थाहा पाए अनुसार मोलो छोवा भन्छ।
लब्ले अच्छा यो त यार मान्छे कालो होइन, खुट्टा त सेतो रहेछ त यार। आमामा मान्छे त मभन्दा कालो थियो त यार।
हड्डी हाँस्यो।
कस्तो गर्मी छ है आज।
ल गर्मीले त डेन्जर बाफे आयो।
डह्रो मोमो हान्नुपर्छ आज। बुङ्गुरको मोमो वाइल हान्नुपर्छ।
आजको यो चाहिँ हाम्रो बेसरी बिजी छ है,
ए बिजी छ स्याहार त।
सेड्युल बिजी छ हाम्रो।
ल है घलेको यहाँ इन्टरनेसनल लेभलमा चाहिँ नि कटिङ हुँदैछ, प्याज गर्छ जे होस्। घले चिकुबी मितेरै हो
चिकुबी
सुकैन अन्ना मित। ल बबल काट्यो है कट।
चिकुबी छैन है। गर्मी स्याम्ला हो गर्मीले।
खोरीमै थुमै खोरीमै थुमै मोमो चबारी मिति खसी मामा बचासी बालो स्याले ओरो।
गीत गाएको कि गीतको बिजेत गरेको सोल्टी।
गुरुङ गीत भन्यो होइन। खोरीमै थुमै खोरीमै थुमै मोमो चबारी मिति र खसी मामा मिचसी घले दे प्रेस्याले।
प्रेसियाला
ए सही सही
प्रेसियाला रे
घले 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 दे प्रेस्याले। पोर्क किमा जिरा धनियाँ अलिकति अलिकति टक्क खुर्सानी केही पनि हाल्दैन हामी। मिट मसला अजिनामोटो केही नै हाल्दैन। नुन जस्ट नुन हैन। लास्टमा हाम्रो आउँछ 1 2 3 स्पुन अदुवा लसुन पेस्ट। तेल आयो, हाल्यो हाल्यो, मिठो स्मेल आयो। हाम्रो मोमो कम्पनी सुरु भयो अब चाहिँ। टक्क लाएर घलेर गुरुङको यस्तो छ यो।
के हो त्रिभुज पो हुन्छ त यहाँ।
ए जस्तो भए पनि तिमी जस्तो हो भने पेल्दियौ, म जस्तो हो भने पोको बनाइदिन्छु कि, चिन्तै छैन कि।
बाक्लो पातलो के भन्छ हेर है।
बाक्लो सक्छ भने छेउछेउमा चाहिँ बाक्लो के अरे पातलो हुन दिनुपर्छ कि पाक्छ। तिम्रो यो बिचमा चाहिँ बाक्लो भयो नि मजाले पाक्यो नि त, यो पाक्दैन कि माथि भएर।
अच्छा
गाइस अब यहाँ मोमो पाक्दैछ, यो चाहिँ दोस्रो लट हो। सो फर्स्ट लट चाहिँ हाम्रो पाकेर यहाँ खाना रेडी भइसक्यो। यो अचार चिसो झोल अचार यहाँ मोमो यी छ।
कोक हाल न, कोक हाल न, कोक।
घले हालिदिउँ सुप। कोक खाने हो? ल ठिक छ त। कोकसँग चाहिँ नि मोमो, कोक विथ मोमो हामी खानेछौँ। ओ ओ यस, Coke with momo.
ए पुरी बनाएर खाने
हुन्छ जे गरे नि।
है। बस।
ओए चम्चै छैन त, हातले हानिदिने हो क्या?
अँ तातो भएन।
अनि यो त कस्तो मोमो जस्तो जस्तो पो छ त।
यो खास हामीले चाहिँ अब खाजा बनायो हो, तर बनाउँदै गर्दाखेरि चाहिँ यो चाहिँ खास मोमो पो बनेछ क्या।
ए मोमो बनाउँछु भनेर बनाएन, खाजा बनाउँछु भनेर मोमो भइदिएछ होइन त।
खाजा बनाएको तर मोमो बनेछ क्या।
सही हो सही।
सुप नि खतरा भयो नि त।
घलेले बनाएपछि मिठो भइहाल्छ क्या यति। ओइसी ओइसी काता ओइसी काता यो मिन्नासान कराउँदै यस्तो आनन्द आउने। भ्लग गर्ने मान्छे।